मित्र, यस NRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ। फेरि अर्को प्रसंग जोडेको छु मैले नेपाली राजनीतिसँग सम्बन्धित। यसरी प्रचण्डले भनेका छन्, मदन भण्डारी र दरबार हत्याकाण्ड जस्तै अर्को रक्तपात हुन सक्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा फेरि रक्तपात गराउने कोसिस भइरहेको बताएका छन्। रामराज रेग्मीद्वारा लिखित नेपालको इतिहास एक मार्क्सवादी दृष्टिकोण पुस्तक विमोचन कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै प्रचण्डले नेपालमा वाम गठबन्धनको बहुमत ल्याएसँगै ठूलो हत्याकाण्डको षड्यन्त्र भइरहेको बताएका छन्। जनताको तागतले पराजित भए पनि देशका प्रतिक्रियावादीहरूले अन्तिम लडाई लड्न कोसिस गरिरहेका छन्। राणाकालको उदय र राजनीतिक परिवर्तनका क्रममा यस्ता घटना भएका छन्। दाहालले भने वाम गठबन्धनले नेपालमा 60% भन्दा धेरै मत ल्याएपछि प्रतिक्रियावादीबाट अन्तिम लडाईँका लागि दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्या जस्तै हत्यासम्म हुन सक्छ भनेका छन्। वाम गठबन्धन एक पार्टी एकताको कुराले देशमा ठूलै तरंग पैदा गरेको बताउँदै दाहालले यो देशका लागि सबैभन्दा सकारात्मक र ठूलो कुरा भएको पनि जिकिर गरे। यस्तो बेलामा अनौठा समीकरण देखिन सक्छन्। संघर्षमा जनताको श्रमजीवीको जित हुने अवस्था, समृद्धि र विकासतर्फ देश गयो भने अर्को कित्तालाई असह्य हुन सक्छ। दाहालले थप खुलाए, नेपालको इतिहास हेर्दा त्यस्ता बिन्दु आउँछन् र आएका छन्। मार्क्सवादी आन्दोलनका विचलन कहाँ छन् भनेर अर्को पक्षले लडाईँ लड्न खोज्छ। यो विषयमा गम्भीर र सकारात्मक तथा रचनात्मक रूपमा सोच्न आग्रह गर्दछु। वाम गठबन्धनले 60% मत ल्याएपछि यसलाई रोक्ने र भत्काउने विकल्प राजा महाराजाहरूले खोजिरहेको भन्ने उनको जिकिर थियो। राजा महाराजा तथा अलौकिक देवत्व प्राप्त गरेका व्यक्तित्वहरू यो गठबन्धन भत्काउन लागिरहेका छन्। दाहालले भने यसतर्फ हामी चनाखो हुनु जरुरी भइसकेको छ। यसलाई हामीले चाहिँ अन्नपूर्ण पोस्टबाट साभार गरेको थियो पोखरा अनलाइनले। धन्यवाद।